आँपको मुरब्बा कसरी बनाउने, आँपको सिजन आइसक्यो। सो welcome छ मेरो डेली ब्लगमा, म चाहिँ रूपा थारू। अनि यो रहेको छ सिपी, सिठी भन्छ हाम्रो थारू भाषामा। अनि यो चाहिँ आँप कसरी टाँस्ने म तपाईँहरूलाई देखाउँछु हैन। तपाईँहरूले के के प्रयोग गर्नुहुन्छ आँप टाँस्नको लागि? हामीले चाहिँ यस्तो प्रयोग गरिन्छ हाम्रो थारूहरूमा प्रायः जसो र तराईमा हुनेहरूले हैन। सो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ सिटी भनिन्छ हैन। अब भित्रको खान्छन् कतिपय, टिकटकमा फेसबुकमा देख्नुभयो होला तपाईँहरूले, त्यसको भित्रको खाएको देखाउँछ हैन। अन्त खान त हामीले पनि खाइन्छ, नखाने हैन। अनि त्यसलाई चाहिँ सुकाएर मजाले टाँस्ने, प्वाल बनाउने, अनि यसरी आँप मजाले टाँस्ने। अनि मैले काटेर रेडी बनाएँ। अहिले यति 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 आँप फलेको थियो नि हाम्रो, त्यति सबै फलेको भए त रुखै ढल्थ्यो कि। तर के गर्ने, यो हुरी बतासले गर्दा आँपै सबै झारिदियो कि। जति हाम्रो आँपको बगिया छ नि त, 5 6 7 8 वटा रुख छ हैन, फल्न सबै फलेको थियो, तर यो हुरी बतासले सबै आँपै झारिदियो कि। अनि सबै भ्याइयो। अब एउटा रुखको बचेको थियो, सबभन्दा मिठोवाला। त्यो आँप फेरि यति मिठो हुन्छ नि, तपाईँहरूले मेवा जस्तै खान सक्नुहुन्छ कि होइन, काँचो पनि। अनि त्यो पनि अलिअलि थियो, अलिअलि दिनदिनै हावा हुरी पानीले झारेहा झारेहा, एक हप्ता भइसक्यो नि त लगातार पानी परिरह, हुरी बतास आइरह नि त होइन। अनि त्यो हावा हुरीमा सधैँ आँप झार्देह, सधैँ आँप झार्देह। अब खटाइ बनाउनलाई सुकाम भने घामै लाग्दैन होइन। अनि के गर्ने त, अनि अलिकति काटेको थियो, अलिकति राखिदिएँ मैले, सुकाउँदै हो। आज भोलि घाम गर्दै गर्दै अलिअलि सुकिसक्यो। अनि आज फेरि आइसकेको थियो, अरू त राखेको छु। अनि यो चाहिँ मैले बनाउन थालेँ मुरब्बा। अनि मुरब्बा भनेको के होला, तपाईँहरूले के भन्नुहुन्छ? आँपको अचार भन्नुहुन्छ। अब हाम्रो थारू भाषामा चाहिँ हामीले यसरी खानाको लागि सधैँ, अब सधैँको लागि अलि धेरै दिनको लागि नै, एक दिनको खानाको लागि बनाइन्छ नि होइन, त्यसलाई चाहिँ मुरब्बा भनिन्छ। मैले के के हालेँ, कसरी हालेँ देख्नुभयो। अब चिनी चाहिँ हाल्नु पर्यो अलिकति धेरै। तपाईँहरूले भेली पनि युज गर्न सक्नुहुन्छ, तर मेरो घरमा चिनी प्रशस्तै छ, त्यही भएर मैले चिनी युज गरेँ होइन, भेली चाहिँ हालिनँ होइन। अब भेली हाल्न पनि सकिन्छ, आफूलाई अब जे सजिलो लाग्छ, जे इजी लाग्छ होइन। मैले चाहिँ चिनी छ हाम्रो घरमा, त्यही भएर चिनी हालेँ। चिनी हालेपछि चलाउँदै जाँदा चिनी कति मजाले अब गलिहाल्छ नि त होइन। अब यत्तिकै छोडिदियो भने त फेरि टाँसिन थाल्छ, चिनी पग्ल्यो गल्यो, फेरि टाँस्यो भने त बर्बाद हुन्छ। अनि अब अलिकति चाहिँ केमा हाल, ए त्यसमा चाहिँ पानी हाल्ने होइन, बोल्दा बोल्दै के हुन्छ हो साथीहरू। अनि पानी हाल्ने, सो देख्न सक्नुहुन्छ पानी हालेँ। पानी हालेपछि मैले पहिले नुन हालेको थिएँ, नुन हालेपछि यो आँप अलिअलि गल्छ नि त होइन। अनि यो चाहिँ अलिअलि गलिहाल्यो। पानी हालेपछि अलि बेर अझै छोप्दै पकाउँदै गरेपछि झन् मजाले पाक्छ नि, त्यस्तो मजाको गल्छ, मजा आएको थियो खान। अनि बाबाले मैले खाना दिएँ, तातो तातो खानुभयो, त्यही भएर अमिलो छ अमिलो छ भन्नुभएको थियो। पछि चिसो चिसो भएपछि खाँदा ठिकै थियो भनौँ, टक्क टक्क अमिलो मजा हो। हिजो अस्तिको बनाएको, आज भिडियो एडिट गर्दा त कस्तो खाम खाम भयो कि साथीहरू, भोलि फेरि बनाएर खान्छु म त। देख्न सक्नुहुन्छ रेडी भयो मुरब्बा।